गर्दै मानव जीवनलाई सरल र सहज तुल्याउँदछ। गुणस्तरीय शिक्षा प्राप्त गर्ने क्रममा शिक्षक, शिक्षार्थी र अभिभावकले निर्वाह गर्नुपर्ने दायित्वलाई नै भूमिका मानिन्छ। शिक्षा जीवन पर्यन्त चलिरहने एउटा निरन्तर प्रक्रिया भएको हुँदा शिक्षा प्राप्त गर्ने शिक्षार्थी यसको न्युक्लियस हो। त्यसैले हरेक शिक्षा आर्जन गर्ने व्यक्तिमा तीव्र इच्छा शक्ति, अदम्य साहस र विश्वास हुनु जरुरी छ। Ved Vyas, Valmiki, Homer, Shakespeare, Devkota, Parijat आदि लहर वा भावनामा तैरिएर विश्व प्रसिद्ध भएका होइनन्। उनीहरू पनि गुणस्तरीय शिक्षा आर्जनका गर्नका लागि भगीरथ प्रयत्न गर्न चुकेनन्। हरेक शिक्षार्थीका लागि शिक्षा प्राप्तिको भोक हर पल हर क्षण जागिरहनु पर्दछ। शिक्षा एउटा त्यो चिज हो जसले संसारमा व्याप्त निशालाई समाप्त गर्दै सुनौलो उषालाई भित्र्याउन सकिन्छ भन्ने अन्तर्चेतना विद्यार्थीमा हुनु जरुरी छ। म शिक्षित हुन्छु र संसारले शिक्षित तुल्याएर विश्वमा काया पलट ल्याउँछु भन्ने उच्च मनोबल हरेक शिक्षार्थीमा हुनु जरुरी छ। जो शिक्षार्थी परिश्रमी र लगनशील छ उसले नै उसको हात नै ईश्वरले चुम्ने भएकाले हरेक शिक्षार्थीका लागि शिक्षार्थीको भूमिका गुणस्तरीय शिक्षाका लागि महत्त्वपूर्ण छ, जसलाई शब्दद्वारा बयान गर्न असम्भव छ। सभाध्यक्ष महोदय, कुनै पनि व्यक्तिको पहिलो शिक्षालाई उसको घर र पहिला शिक्षक उसका अभिभावक हुने भएकाले हरेक अभिभावकले आफ्ना सन्तानलाई कस्तो शिक्षा दिने र कसरी राष्ट्रको सबल र सक्षम नागरिक बनाउने भन्ने कुरामा समयमै सही र सचेत भई सही मार्गनिर्देश गर्नु जरुरी छ। हाल विश्वमा देखा परेका महान व्यक्तिहरू Rousseau, Plato, Darwin, Marx, Newton, Einstein जस्ता वैज्ञानिकहरू पनि परिवारकै सत्प्रेरणा र मार्गनिर्देशनका कारण विश्वविख्यात भएका हुन्। भनिन्छ सयौं शिक्षकले दिने ज्ञानभन्दा एउटी आमाले दिने ज्ञान धेरै हुन्छ। यो वाक्य त्यसै भनिएको होइन। पुराणका पञ्चकन्याहरू अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी पनि युगौँ युगका लागि त्यत्तिकै पञ्चकन्या कहिएका होइनन्। उनीहरू पनि परिवारकै उच्च गुणस्तरीय शिक्षा, सत्मार्ग, त्याग र समर्पणका कारण विश्व सामु चिनेका हुन्। उनीहरूका महान गाथाहरू अहिलेको इतिहासमा सुनौला अक्षरले लेखिन सकेका छन्। सभाध्यक्ष महोदय, यस कुराबाट के कुरा घाम लागे चाहिँ प्रष्ट हुन्छ भने गुणस्तरीय शिक्षामा अभिभावकको भूमिका अविस्मरणीय र अतुलनीय छ। सभाध्यक्ष महोदय, हाम्रो सनातन धर्म अनुसार शिक्षा दिने गुरुलाई पञ्चपिता मध्ये एक भनिन्छ। जन्म दिने काम बाबुआमाको, उसलाई उचित कर्म दिने दायित्व शिक्षकको। शिक्षार्थीमा शिक्षा प्राप्त गर्ने भोग उत्पन्न भएकोलाई त्यसलाई तृप्त गराउने दायित्व शिक्षकको। शिक्षक एउटा मैनबत्ती हो जो आफू जलेर अरूलाई उज्यालो छर्दछ। एउटा कोरा कागजमा चित्रहरू कोर्दै जान्छ, रङहरू भर्दै जान्छ र सुन्दर कलाको सिर्जना गर्दछ। पास्कल, जुगलबर्ग, राइट, चार्ल्स ब्याबेज आदि जन्माउँदै जान्छ। संसार सजाउँछ, समुद्रको मोती टिपाउँछ, अन्तरिक्षमा बस्ती बसाउँछ। जसरी प्रकाशका लागि सूर्य, पानीका लागि बादल, सुवासका लागि फुल र प्राणका लागि वायु जति आवश्यक छ, गुणस्तरीय शिक्षाका लागि शिक्षक त्यति नै आवश्यक छ। सभाध्यक्ष महोदय, अहिलेको वर्तमान परिप्रेक्ष्यमा शिक्षकको भूमिका यतिले मात्रै पुर्याउन सक्दैन। गुणस्तरीय शिक्षा भनेको परीक्षामा प्राप्त गर्ने उच्च मार्ग होइन, यो त सक्षमतामा आधारित विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने व्यावसायिक र प्राविधिक ज्ञान हो।